साथीहरू, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, अमिर बन्न चाहनुहुन्छ भने यो चार कुरा बिर्सेर पनि नगर्नु। नम्बर 1, पहिलो कुरा, कहिले पनि कसैलाई तपाईँले यो नभन्नु कि तपाईँसँग कति पैसा छ र कति कमाउनुहुन्छ। तपाईँले कसैलाई भनिदिनु भयो भने यो मानवीय स्वभाव हो कि आफूभन्दा पहिला कसैले पनि कसैलाई जान दिँदैनन्। जो तपाईँको आफन्त होला, साथीभाइ होला, तिनीहरूले तपाईँलाई कमजोर देखाउन कोसिस गर्छन्। त्यसैले तपाईँको पछाडि तपाईँको कुरा काट्न थाल्नेछन् र तपाईँलाई नराम्रो बनाउन थाल्नेछन् र तपाईँलाई डिमोटिभेट गर्ने कोसिस गर्छन्। तपाईँलाई नराम्रो गर्नको निम्ति के के गर्न सकिन्छ सबै गर्नेछन्, ताकि तिमी उनीहरूभन्दा अगाडि जान नसकोस्। माग्न थाल्नेछन् अनि तिमीले उनीहरूलाई नाइ भन्न सक्नुहुने छैन भने जसलाई तपाईँ पैसा सापटी दिनुहुन्छ उसँग तपाईँको झगडा हुने सम्भावना निकै नै हुन्छ, किनकि पैसा दिन सजिलो छ। पैसा दिन हाम्रो हातको कुरा हो, तर फिर्ता लिन उसको कुरा। त्यसैले प्राय उनले लिएको पैसा सजिलै फिर्ता गर्ने सम्भावना निकै नै कम हुन्छ अनि त्यहाँ तिमी दुईको नराम्रो सुरु हुन्छ। त्यसैले कहिले पनि कसैलाई आफूसँग पैसा भएको कुरा भन्नु हुँदैन। दोस्रो कुरा, साथी, यदि तिमी धनी बन्न चाहनुहुन्छ भने कहिले पनि पैसालाई अनावश्यक खर्च गर्न फाल्न हुँदैन, नभए कुनै दिन पैसाले तिमीलाई नै फालिदिनेछ। जस्तै एउटा उदाहरण हेरौँ। केही दिन पहिला म मेरो साथीकोमा गए। उनले भन्यो, यार बजार जाउँ, केही तरकारी पनि ल्याउँ अनि एउटा पाइन्ट पनि लिनु छ। अनि मैले हुन्छ भने जाउँ। अनि ऊ पहिला तरकारी पसलमा गयो र तरकारीमा बार्गेनिङ गरेर सस्तोमा त्यो बिचरा ठेलावालासँग तरकारी लियो। यहाँ त उसले पैसा बचायो, फालेन। अनि हामी सपिङ महलतिर गयौँ पाइन्ट किन्न। उसले 4000 रुपियाँको पाइन्ट मन परायो। मैले भने, यार मैले यो त अस्ति मात्रै 1500मा किनेको। उसले भन्यो, यार यो त ब्रान्डेड हो। मैले भने, ए हो, ठिक छ, किन भने। उसले एउटा पाइन्ट किन्यो, जुन पाइन्ट मैले 1500मा किनेको थिएँ। यहाँनिर यो ठुलो पैसा तिर्यो अनि ऊ गरिब हुन्छ। यहाँ त ठुलो कुरा यो हो कि जुन उसको बानी छ त्यो खराब छ। यही बानीले उसँग कहिले पनि पैसा रहँदैन। त्यसैले यस्तोबाट बच्न सक्नुपर्छ। नम्बर 3, तेस्रो कुरा, साथीहरू, यदि तपाईँलाई कुनै व्यापार वा बिजनेस वा अन्य कुनै काम गर्ने सोचिरहनु, यो प्लान कहिले पनि नभन्नु हुन सक्छ। यदि तपाईँले कसैलाई भन्नुभयो भने ऊ आफैले यो काम गर्न सक्छ, तपाईँ गर्छ। साथीहरू, उसले तपाईँको आइडिया अर्को कुनै पैसावालासँग सेयर पनि त गर्न सक्छ नि। चौथो कुरा, यदि तपाईँ धनी बन्न चाहनुहुन्छ, अमिर बन्न चाहनुहुन्छ भने साथी पाउन सकिन्छ। त्यसको लागि पहिला पैसा बचाउनु अनि त्यसमा इन्भेस्ट गर्नु वेस्ट होइन। धन्यवाद।